Hello SEE students, welcome back है। अब हामीले सेट 3 को पार्ट 2 सकेपछि सेट 3 को पार्ट 3 आज यो भिडियोमा गर्नेछौँ र यो भिडियोमा पनि तीनवटा क्वेसनको हामी एन्सर गर्नेछौँ र एसईई को मजाले तयारी गर्नेछौँ। अब ढिलो नगरिकन तयारीतिर लाग्ने। हामीलाई क्वेसन नम्बर 7 मा के दिएको छ भने एउटा के छ, सोलिड अब्जेक्ट दिएको छ। यो सोलिड अब्जेक्ट कसरी बनेको छ भने प्रिभियस क्वेसनको जस्तै एउटा के छ सिलिन्डर छ, एउटा के छ हेमिस्फियर छ, बट यसमा चाहिँ टोटल सर्फेस एरिया र भोल्युमबाट क्वेसन सोधेको छ है। यसको टोटल हाइट भनेको यहाँदेखि यहाँसम्म छ कति, 14 सेन्टिमिटर। यो 14 सेन्टिमिटर भनेको के हो, एच प्लस are हो क्या। यहाँदेखि यहाँसम्म के हो, रेडियस are हो भने हेमिस्फियरको त रेडियस त बराबर हुन्छ सबैसँग हो। यो आर भयो, यो पनि कति भयो, आर भयो। यो एच भनेको के हो भने this h is the height of के यो cylinder. H plus R is equal to कति हुन्छ, 14 सेन्टिमिटर हुन्छ। यो सम्झिने। सो मैले यहाँ के लेखेको छु भने क्वेसनमा दिएको total height h plus R is equal to 14 centimeter, total surface area TSA is equal to 770 centimeter square दिएको छ। अब यो एच प्लस आरबाट नि हामी के निकाल्न सक्छौँ भने h is equal to 14 minus कति हुन्छ, आर हुन्छ। यो भरे हामीलाई चाहिन सक्छ है त। अब हामी क्वेसन पढौँ। क्वेसनमा के भनेको छ भने find the volume of the solid object. यसको पुरैको के निकाल्नु छ, भोल्युम निकाल्नु छ। अर्को के छ, is it possible or not to colour the given combined solid with rupees 615। हामीसँग जम्मा 615 रुपियाँ छ। At the rate of 0.8 per centimeter square. एक सेन्टिमिटर स्क्वायर कलर गर्नको लागि 0.8 लाग्छ अरे क्या। हाम्रो टोटल सर्फेस एरिया कति छ, 770 छ। 770 इन्टु 0.8 गऱ्यो भने के आउँछ, टोटल कस्ट आउँछ। त्यो टोटल कस्ट र यो कस्ट 615 हामी के गर्छौँ, कम्पेयर गर्छौँ। त्यति हो हाम्रो काम। अब वान बाई वान गर्ने है, बुझिहालिन्छ। सुरुमा ए नम्बरदेखि जाउँ। हाम्रो गिभन चिज माथि लेखिसकेको छौँ। हाम्रो भोल्युम निकाल्नको लागि है सुरुमा त भोल्युमको फर्मुला थाहा हुनु पर्यो। भोल्युमको फर्मुला धेरै रटिराख्नु पर्दैन। हामीले सिलिन्डरको भोल्युमको फर्मुला के हो, पाई आर स्क्वायर एच हो। अब अर्को के छ यहाँ, हेमिस्फियर छ है। हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला के हो, 2/3 पाई आर क्युब हो। अब हामी यसो विचार गर्ने क्या, हामीलाई एच चाहियो, हामीलाई के चाहियो, आर चाहियो हो। हामीलाई एच र आर कुनै पनि दिएको छैन। हामीलाई के दिएको छ, एच प्लस are को भ्यालु दिएको छ क्या। सो एच प्लस are को भ्यालु दिँदा त यहाँ त निस्किँदैन, किनकि आर पनि थाहा छैन, एच पनि थाहा छैन। We need to calculate what, h and r है, दुइटैको भ्यालु थाहा हुनु पर्यो। अब यस्तो कन्डिसनमा दुइटैको भ्यालु थाहा छैन भने हामीलाई के दिएको छ त्यो हेर्ने। हामीलाई के दिएको छ, टोटल सर्फेस एरिया दिएको छ क्या। टोटल सर्फेस एरियाबाट हामी के निकाल्छौँ, एच र आर को भ्यालु सुरुमा क्यालकुलेट गर्छौँ। हेर्नुहोस् त, हियर हामी टिएसए बाट गर्ने, टिएसए is equal to कति छ, 770 छ। यसको टिएसए कसरी निकाल्ने, टिएसए निकाल्नलाई इजी तरिकाले जाने। सुरुमा टोटल सर्फेस भनेपछि यो मुनिको पनि सर्कल पर्यो, यो सर्कलको एरियाबाट जाने। सर्कलको एरिया हो पाई आर स्क्वायर प्लस अब हाम्रो पार्ट के आयो, यो सिलिन्डरको वरिपरिको भाग अर्को सर्फेस भनेको which is 2 pi r h है, प्लस अब यो हेमिस्फियरको के आयो, बाहिरपट्टिको भाग आयो, त्यो भनेको कति हो, 2 pi r square is equal to कति भयो, 770 भयो है। Total surface area. Simple pi r square plus pi r square 3 pi r square भयो प्लस 2 पाई आर. अब एच को भ्यालु राखिदिने कि यहाँ 14 minus r, 14 minus r 770 भयो है। यहाँ के भयो भने 3 pi r square plus 228 pi r minus 2 pi r square is equal to कति भयो, 770 भयो क्या। अब 2 pi r square, sorry 2 pi r square, 3 pi r square minus 2 pi r square कति भयो, pi r square plus 228 pi r is equal to कति भयो, 770 भयो है। अब सिम्पली हामीले पाई कमन तान्न सक्छौँ, r square plus 28 r is equal to 770 pi common तानेर है। अब के गर्ने भने r square plus 28 r is equal to 770 divided by कति भयो, पाई भयो है। यो कति हुन्छ भने r square plus 28 r is equal to 770 divided by 22 by 7 भयो है। पाईको भ्यालु राख्दा r square plus 28 r is equal to 770 into 7 by कति भयो, 22 भयो। R square plus 28 r is 245। ल अब यता ल्याउँ, r square plus 28 r minus 245 is equal to 0।
अब हेर्नु त यो त क्वाड्रेटिक भयो हैन। क्वाड्रेटिक भएपछि हामीले के गर्नु पर्यो? मल्टिप्लाई गर्दा 245, एडिसन र सब्ट्र्याक्सन गर्दा कति हुनु पर्यो? 28 हुनु पर्यो है। यस्तो खालको नम्बर खोज्नु पर्यो। अब हामीले तपाईहरु साइन्टिफिक क्यालकुलेटर डाइरेक्टली पनि युज गर्न सक्नुहुन्छ इक्वेसनमा गएर हैन, तपाईहरुले त्यो सिक्नु होला। अथवा हामीले अब नम्बर खोजौँ, जान्नेले के गर्ने? नम्बर खोज्ने है त। नर्मल्ली यस्तो खालको क्वेसनमा के हुन्छ भने नि प्राय म तपाईँलाई एउटा ट्रिक दिइहाल्छु। एउटा नम्बर 7 हुन्छ क्या है, 245 र 28 छ नि, एउटा नम्बर चाहिँ 7 हो भनेपछि 28 प्लस 7 कति भयो? 35 भयो हैन। R square plus 35 minus 7 गर्नु त ठ्याक्कै के आउँछ? 28 आउँछ हैन। अनि तपाईँको 35 इन्टु 7 गर्नु त कति आउँछ? 245 आउँछ क्या। यो नर्मल्ली यस्तो खालको प्रब्लममा 35 र 7 हुन्छ 28 आउँदाखेरि है त। यो अलिकति विचार गर्नु होला एक्जाममा हैन, यो ट्रिकै जस्तो सम्झिनु। अब हामी यसलाई फर्दर सल्भ गर्दैछौँ। ल अब यहाँबाट r square plus 35 r minus 7 r minus 245 is equal to कति भयो? 0 भयो है। अब यहाँ गरौँ, हाम्रो के आउँछ भने r common तान्दा r plus 35 minus 7 r plus कति 35 is equal to कति भयो? 0 भयो। R plus 35 r minus 7 is equal to कति भयो? 0 भयो। अब इधर अर गर्ने, इधर r plus 35 is equal to 0, r is equal to minus 35 है। हाम्रो रेडियस कहिले पनि माइनसमा आउँदैन, so it is not valid है। Or r minus 7 is equal to 0, r is equal to 7 centimeter, this is valid। हाम्रो त्यही भएर रेडियस कति रहेछ? 7 सेन्टिमिटर रहेछ है। हाम्रो रेडियस आयो। रेडियस आइसकेपछि त हाम्रो के छ? Now height पनि चाहिएको थियो नि त अघि हामीलाई हो। हाइट कति हुन्छ? हाइट भनेको त 14 माइनस r हो, r आइसक्यो भनेपछि h is equal to 14 minus 7 कति भयो? 7 सेन्टिमिटर भयो। हाम्रो रेडियस पनि 7 आयो, हाइट पनि कति आयो? 7 आयो। भनेपछि अब we are able to find out के? भोल्युम। अब हाम्रो volume V is equal to अघिको फर्मुला है के pi r square h plus 2/3 pi r cube भयो है। अब 22/7 into 7 square into 7 plus 2/3 22/7 into 7 को कति भयो? क्युब भयो। यो क्यालकुलेटर थिच्ने र एन्सर निकाल्ने। 7 7 cancel, 1796.67 centimeter cube आयो हाम्रो के टोटल भोल्युम। र यसरी हामीले क्वेसन नम्बर ए सक्यौँ है त। अब क्वेसन नम्बर बी मा के छ भने is it possible or not to colour given combined solid. अब यहाँनिर तपाईँहरू नझुकिनु होला, यो गिभन कम्बाइन्ड सोलिडलाई के गर्नु छ? कलर गर्नु छ है। हामी के गर्छौँ भने नि यो surface area, curve surface area बाहिरपट्टिको मात्रै हेर्छौँ, तर यो सोलिडलाई मुनिको बेसमा पनि सोलिड भनिसकेपछि मुनिको बेसमा पनि कलर लाउन सकिन्छ। सो यो केसमा तपाईँले के लिनु पर्यो? टोटल सर्फेस एरिया लिनु पर्यो। टोटल सर्फेस एरिया कति छ? 770 छ। अब हाम्रो क्वेसनमा के छ भने नि 1 सेन्टिमिटर स्क्वायरको लागि कति 0.8 रुपिज लाग्छ अरे क्या। भनेपछि 770 को लागि कति लाग्छ? मल्टिप्लाई बाई 0.8 लाग्छ। हामीसँग पैसा कति छ? 615 छ। अब त्यो पैसा कम, यो पैसा धेरै आउँछ कि थोरै आउँछ हामी चेक गर्ने मात्रै। भनेपछि अब यहीँ गरेँ मैले है। क्वेसन नम्बर बी को लागि total cost to colour combined solid is कति हुने भयो भने it will be equal to 770 into कति 0.8 हुने भयो। यो थिच्दा कति हुन्छ भने रुपिज 616 आयो क्या। ल यहाँ हेर्नु त, हामीलाई दिएको त 615, हाम्रो टोटल कस्ट कति आयो? 616 आयो। 615 रुपियाँले पुगेन। सो हामीलाई यो क्वेसनको एन्सर के भयो भने रुपिज 615 is not के सफिसियन्ट हो। यसरी हामी क्वेसन नम्बर 7 को सोलुसन गर्छौँ है त, लोजिकल भएर। क्वेसन नम्बर 7 मा एउटा एकदमै राम्रो क्वेसन छ हैन, सिक्वेसन सिरिजबाट। यहाँनिर एकदम स्पष्ट रूपले खुलाएको छ यो क्वेसनमा। सिभिल सर्भेन्ट छ अरे एउटा, उसले चाहिँ डिपोजिट गर्दैछ एउटा कर्पोरेटिभमा के स्यालेरी, उसको स्यालेरी उसले फर्स्ट मन्थमा 6000 गर्यो है, सेकेन्ड मन्थमा 6100 गर्यो, थर्ड मन्थमा के गर्यो 6200 गर्यो। यहाँ के लेखेको छ भने अर्थमेटिक सिक्वेन्समा उसले डिपोजिट गर्दैछ भनेर क्लियरली भनेको छ। भनेको 6000, 6100, 6200 भनेको एक एक सय रुपियाँ बढाएर है, डिफरेन्स के छ सेम छ, 100 रुपियाँ बढ्यो, 100 रुपियाँ बढ्यो। थर्ड मन्थमा गएपछि कति हुन्छ 63, सरी फोर्थ मन्थमा गएपछि कति हुन्छ? 6300 हुन्छ। एक एक सयले बढ्दै बढ्दै जाँदैछ। अब हामीसँग केही क्वेसनहरू छ यहाँ है। Find the formula to find the sum of the terms of an arithmetic sequence है। सम निकाल्ने फर्मुला लेख भन्दैछ, तपाईँहरूलाई थाहा छँदैछ, फर्मुला लेखिदिनु होला। How much amount does he save within a year? एक वर्षमा यसरी जम्मा गर्दै गर्दै गयो भने एक वर्षसम्ममा कति उसले जम्मा गरिसक्छ है। अर्को के छ? How many month will he take to deposit rupees 64,500 है। 64,500 जम्मा गर्न उसलाई कति महिना लाग्छ? हामीसँग तिनवटा क्वेसन छ। अब वान बाई वान सल्भ गरौँ है त। एमा त हामीले सिम्पल के छ भने सम अफ अर्थमेटिक के सिक्वेन्स, अर्थमेटिक सिक्वेन्समा हाम्रो सम निकाल्ने फर्मुला एसएन। यहाँनिर जुनै फर्मुला लेखे पनि हुन्छ, हामीसँग दुईटा फर्मुला छ। एउटा के हो? N by 2 A plus L है। एन भनेको के हो? नम्बर अफ टर्म्स हैन। ए भनेको के हो? First term, it is first term. L भनेको के हो? लास्ट टर्म हो है। यसरी हामी लेख्न सक्छौँ। अर्को पनि छ फर्मुला है, एसएन is equal to के? N by 2 2a plus n minus 1 into कति? डी। यो दुईटा मध्ये जुनै फर्मुला लाए पनि हुन्छ। यहाँनिर डी भनेको के हो? डिफरेन्स है। यो केसमा डिफरेन्स कति दिएको छ? 100 दिएको छ, किनकि 6000 र 100 बिचको डिफरेन्स कति हुन्छ? 100, 100, 6100 र 6200 बिचको डिफरेन्स कति हुन्छ? 100 नै हुन्छ। सो डी is कति? 100। अब हाम्रो क्वेसन नम्बर बीमा के छ भने एक वर्षमा उसले कति पैसा जम्मा गरिसक्छ भनेर हाम्रो क्वेसन छ। एक वर्ष भनेपछि त कति महिना हुन्छ? एक वर्षमा 12 महिना हुन्छ भनेको we have in a year हैन। इन अ इयरमा एन is equal to कति हुन्छ? यो नम्बर अफ टर्म्स कति पुग्छ? 12 पुग्छ। एन is equal to 12 पुग्छ। हाम्रो ए is equal to सुरुको टर्म, सुरुको महिना कति डिपोजिट गरेको छ? It is 6000। So A भनेको कति हो? 6000 हो क्या। अब डी भनेको त 100 छँदैछ। So total amount in a year भनेको S12 भयो क्या। जम्मा सम कति हुन्छ जोड्दै जोड्दै जाँदाखेरि है त, 12 बाई 2 है, 2 इन्टु 60, सरी 6000, ए भनेको 6000 छ, प्लस एन भनेको 12 माइनस 1 इन्टु डी भनेको कति? 100। सबैको भ्यालु तपाईँले प्लेस गरिदिनु हो। एन भनेको 12 by 2, 2a plus n minus 1 into कति हो? डी हो। 6 12,000 प्लस 1100 भयो है त। ल अब यो कति हुन्छ? 78,000 एन कति आउने भयो? 600 आउने भयो हाम्रो। ल 12 महिनापछि, एक वर्षपछि उसको जम्मा पैसा कति हुने रहेछ? 78,600 रुपियाँ। क्वेसन नम्बर सीमा हेरौँ है। क्वेसन नम्बर सीमा के भन्दैछ भने 64,500 पुग्न कति महिना लाग्छ भनेर क्वेसन छ होइन। हाम्रो एसएन कति दियो भने 64,500 दियो है। हाम्रो डी कति छ? 100 छ। ए कति छ? 6000 छ है त। अब हामीलाई के भनौँ? N is equal to what क्या, कति महिना लाग्छ। अघि एन दिएको थियो, टोटल अमाउन्ट निकाल भन्दै थियो। अब के छ? टोटल अमाउन्ट दिएको छ है, के निकाल भन्दैछ? एन निकाल भन्दैछ। फेरि सेम फर्मुला लगाइदिने, SN is equal to n by 2, 2a plus n minus 1 into के डी है। यो कति दिएको छ? 64,500 n by 2, 2 into 6000 plus n minus 1 into कति भयो? 100 भयो। यसलाई सल्भ गर्दै जाउँ। सल्भ गरेर के निकाल्ने? एन निकाल्ने है। 129000 is equal to n 12,000 plus 100 n minus कति भयो? 100 भयो। 100ले भित्र मल्टिप्लाई गरिदिने है। 129000 is n 12,000 minus 100 भनेको कति भयो? 11,000 एन्ड 900 भयो, प्लस 100 कति भयो? एन भयो। 129000, अब एनले भित्र मल्टिप्लाई गरौँ, एन प्लस 100 के भयो? एन स्क्वायर भयो। 100 कमन आउँछ, 129000, 100 कमन आयो, कति रहन्छ? 119 एन प्लस कति भयो? एन स्क्वायर भयो। 2020 यहीँ क्यान्सल गर्न पनि पाइयो है। अब फर्दर सल्भ गर्दै जाँदा 1290 is equal to 119 n plus कति भयो? एन स्क्वायर हो। फेरि क्वाड्रेटिक भयो होइन, एन स्क्वायर छ, एन छ, नम्बर छ, एकै ठाउँ ल्याएर राखिदिउँ।
N square plus 119 n minus 1290 is equal to कति भयो? 0 भयो। अब मल्टिप्लाई गर्दा 1290 र सब्ट्र्याक्सन गर्दा कति हुनु पर्यो? 119 हुनु पर्यो है। अब यसलाई सजिलो छ, एन स्क्वायर प्लस हेर्नु त 129मा 10 घटाउँदाखेरि 129मा 10 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 119 हुन्छ नि त हैन, सजिलो। Minus 1290 is equal to 0। अनि यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 1290 हुन्छ। हामीलाई यहाँदेखि त गर्न आउँछ, n square plus 129 n minus 10 n minus 1290 is equal to 0। अब यहाँ के कमन तान्ने, n plus 129 भयो, माइनस 10 कमन तान्ने, n minus plus 129 भयो है। अब n plus 129 n minus 10 is equal to के भयो? 0 भयो। अब इदर अर गर्ने है, either n minus 10 is equal to 0, n is equal to 10 है। अर्को नम्बर केमा आउँछ? नेगेटिभमा आउँछ, n कहिले पनि नेगेटिभमा हुँदैन। So n is equal to 10 is valid. So it will take कति मन्थ? 10 मन्थ है त, 10 month, which is our answer. यसरी हामी क्वेसन नम्बर 8 पनि सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 5 मा के एज अफ फादर एन्ड डटरबाट एउटा क्वेसन छ, एकदमै ट्रिकी क्वेसन छ है। यो ट्रिकी भन्दा पनि तपाईँहरूलाई अलिकति क्वेसनको ल्याङ्ग्वेजले घुमाउँछ होइन, तर केही छैन, will solve होइन। के छ भने इन 2079 BS 2079 सालमा फादरको एज 48 इयर्स छ अरे, डटरको एज 17 इयर्स छ अरे है त। अब यति दिएको छ इन्फर्मेसन दुईजनाको होइन, एउटाको 48 वर्ष अर्कोको 17 वर्ष। अब अलिकति ल्याङ्ग्वेजमा ट्विस्ट गरेर घुमाएर क्वेसन छ, एकदमै सजिलो छ, नआत्तिनु होला है त। क्वेसन नम्बर एमा के भन्दैछ, what will be the age of the both of them after x year. अब अहिले भने कहिले 2079 BS मा के छ, 48 वर्ष र कति छ, 17 वर्ष छ। तर एक्स वर्ष पछाडि क्या, आफ्टर भनेको के हो, एक्स वर्ष पछाडि। अहिले तपाईँ है 15 वर्षको हुनुभयो भने 5 वर्ष पछाडि कति पुग्नुहुन्छ, 15 प्लस 5 20 पुग्नुहुन्छ। अहिले तपाईँ 16 वर्षको हुनुहुन्छ भने 3 वर्ष पछाडि कति पुग्नुहुन्छ, 16 प्लस 3 कति, 19 पुग्नुहुन्छ। सिम्पल होइन, यो पनि त्यही त हो। अहिले 48 छ भने एक्स इयर आफ्टर कति पुग्छ, 48 प्लस एक्स पुग्छ, 17 प्लस कति पुग्छ, एक्स पुग्छ। सो क्वेसन नम्बर ए को एन्सर एकदमै सजिलो छ क्या, एजेस आफ्टर कति इयर्स, एक्स इयर्स क्या, एक्स इयर्स पछाडि एजेस कति पुग्छ, age of father would be कति, 48 प्लस एक्स इयर्स, एउटाको एन्सर आइहाल्यो हैन। अब एज अफ डटर, डटरको एज कति पुग्ने भयो, 17 प्लस कति इयर्स, एक्स इयर्स पुग्ने भयो। ल क्वेसन नम्बर ए त सकिहाल्यो, कति सजिलो छ। क्वेसन नम्बर बी तिर जाउँ है। Prove that the product of ages of father in 3 years ago, बाउको हैन, बाउ भनौँ अब हैन, 3 वर्ष अगाडिको उमेर र छोरीको 3 वर्ष पछाडि 3 इयर्स हेन्स भन्दैछ है। अहिले बुबा कति वर्षको छ, 48 इयर्सको छ। 3 वर्ष अगाडि कति इयर्स हुन्छ, 45 हुन्छ हैन। अहिले छोरी 17 वर्षकी छ, 3 वर्ष पछाडि कति पुग्छ, 20 पुग्छ। भनेपछि त age of father 3 years ago कति पुग्ने भयो, 48 माइनस 3 it is कति, 45 इयर्स है। अब age of daughter 3 years hence भनेको आफ्टर 3 इयर्स भन्न खोजेको, हेन्स भनेको है नझुकिनु, हेन्सले आफ्टर भन्ने बुझाउँछ। कति हुने भयो, 17 प्लस 3 कति, 20 इयर्स हुने भयो। ल अब यो दुईटा उमेरको, यो दुईटा एजको प्रोडक्ट चाहिँ कति के हुनु पर्यो, स्क्वायर नम्बर हुनु पर्यो भन्दैछ क्या क्वेसनले हैन। अब यो दुईटालाई मल्टिप्लाई गरेर हेरौँ है त। मल्टिप्लाई के भेट्छौँ हामी, 45 इन्टु कति, 20, it is कति आउँछ, 900 हो। अब 900 स्क्वायर नम्बर हो कि होइन, क्यालकुलेटर थिच्नु त, अन्डर रुट 900 हाल्नु त कति आउँछ, 30 आउँछ। 900 is the square of 30। So यो के हो, एउटा स्क्वायर नम्बर हो। Here 900 is the square of 30 है। हामी यहाँ सिधै के गर्न सक्छौँ, प्रुफ लेखिदिन सक्छौँ है। यो क्वेसन नम्बर बी भयो। क्वेसन नम्बर सी तिर जाउँ। अब क्वेसन नम्बर सीमा के भन्दैछ भने इन which year हैन, अब कति वर्षमा, अहिले कति छ 2079 छ, अब अर्को कुनै एउटा वर्ष निकाल्नु पर्यो। The numerical product of their ages will be कति 1020 है। Calculate it by forming the quadratic equation. अब कुन वर्षमा दुईजनाको उमेरलाई मल्टिप्लाई गर्यो भने कति पुग्छ, 1020 पुग्छ भनेर क्वेसन छ। हेर्नुहोस् त, एक्स इयर पछाडि बुबाको एज 48 प्लस एक्स छ अनि छोरीको उमेर कति छ 17 प्लस एक्स छ। यो दुईटाको प्रोडक्ट कति पुग्छ अरे 1020 पुग्छ भनेर हाम्रो क्वेसन छ क्या। एकर्डिङ टु क्वेसन, क्वेसनले के भन्दैछ भने यो जुन 48 प्लस एक्स र कुन छ 17 प्लस एक्स, यो दुईटा गर्दा कति हुन्छ अरे 1020 हुन्छ अरे। अब यो दुईटा मल्टिप्लाई गर्नु त हामीलाई भनेको क्वाड्रेटिक इक्वेसन ठ्याक्कै आइहाल्छ क्या। यो दुईटालाई मल्टिप्लाई गर्दा ब्राकेट ओपन गरिदिउँ है, 48 ले 17 प्लस एक्सलाई प्लस एक्सले पनि कतिलाई 17 प्लस एक्सलाई मल्टिप्लाई गरौँ, ब्राकेट ओपन गरिदिएको मैले। ल 48 into 17 816 plus 48x plus 17x plus x square is equal to 1020 भयो। मैले मल्टिप्लाई गर्न सिकाइनँ, तपाईँहरूलाई आउँछ है। ल 816 प्लस कति भयो 65x plus x square is equal to 1020। X square plus यसलाई एरेन्ज गरिदिएँ मैले 65x plus 816 minus 1020 is equal to 0। Quadratic बनाउनु पर्यो, सबैलाई यता ल्याएर उता कति छोड्ने 0 छोड्ने है। X square plus 65x minus है 204 is equal to कति भयो 0। ल यो हाम्रो के आयो क्वाड्रेटिक इक्वेसन आयो। अब क्वाड्रेटिक इक्वेसन आइसकेपछि we have to solve for x, x को भ्यालु पत्ता लगाउनु पर्यो है। अब के गर्ने भने हाम्रो टेक्निक त हामीलाई थाहा छँदैछ हैन, x square plus 65x minus 204 is equal to 0। Multiply गर्दा 204, एडिसन र सब्ट्र्याक्सन गर्दा कति 65, यस्तो खालको नम्बर खोज्नु पर्यो। अदरवाइज तपाईँले कुन फर्मुला लाउनु पर्यो, अगाडिको भिडियो सेट 1 सेट 2 मा मैले सिकाएको छ। Minus b plus minus under root b square minus 4ac by कति गर्ने 2a गरिदिने क्या। नम्बर खोज्न झन्झट लाग्यो भने सिधै यो फर्मुला लगाइदिने है। अब x is equal to minus b, मैले त्यही फर्मुला लगाइदिएँ, plus minus under root b square minus 4ac by कति भयो 2a भयो है। माइनस बी भनेको कति छ 65 छ b minus 65 plus minus under root 65 को square b square minus 4a भनेको एक्स स्क्वायरको अगाडि कति छ 1 छ, ए सी कति छ माइनस 204 छ, माइनस 204 है, डिभाइडेड बाई 2 इन्टु ए कति छ 1 छ। ल अब क्यालकुलेटर थिच्ने काम मात्रै बाँकी रह्यो। Minus 65 plus minus under 4225 plus 816 divided by कति भयो 2 भयो। It is equal to minus 65 plus minus 504 divided by कति भयो 2 भयो है। अब माइनस 65 प्लस माइनस 504 को अन्डर रुट भनेको कति हो 71 डिभाइडेड बाई 2। ल अब नम्बर आयो, एकचोटि प्लस लिने एकचोटि कति लिने माइनस लिने, टेकिङ प्लस है, taking plus x is equal to minus 65 plus 71 by कति भयो 2 भयो है। अब 71 मा 65 सब्ट्र्याक्ट गर्दा कति भयो भने भयो 6 divide by 2 is equal to कति भयो 3 इयर्स भयो है त। हाम्रो अब माइनस लिँदा त माइनसमा आउँछ एन्सर, इयर माइनसमा आउँदैन। सो कति वर्ष पछाडि पुग्ने रहेछ 3 इयर्स पछाडि। सो आफ्टर कति years 3 years the product of their ages will be कति 1020। This is our answer. यसरी हामी सजिलै सल्भ गर्न सक्छौँ है। अब हाम्रो पार्ट 3 सक्यो, अब पार्ट 4 को लागि क्वेसन नम्बर 10, 11 एन्ड 12 गर्छौँ है त। हामी पार्ट 3 मा हाम्रो नेक्स्ट भिडियो हेर्नु होला।